Subscribe and press the bell icon to never miss any update.
60 तिमी जाऊ अनुहार दाइसँग। दिपाजी खोइ त दिपकजी,
म प्रहरी कार्यालय अगाडि।
एकछिन वेट गरिदिनु।
जिप्रो कहाँको अगाडि हो? खै त्यो त के थाहा भयो, कहाँ थाहा हुन्छ त्यस्तो?
केही सन्देशहरू लिएर जाँदै हुनुहुन्छ यतातिरबाट?
आज रविबार हो, कुरा के लिएर छ?
ए
पर बस्नुहोस् अहिले है, अहिले पर
पानी पनि गरिदिउँ न है, रोडभन्दा पारी
हेलो, यता मिडिया छ क्या, के गरिरहेको यता आउनु।
अगाडि अगाडि अलि पारी जानुहोस् ल, पारी जानुहोस् एकैछिन, 5 मिनट पारी जानुहोस् है। ल पारी जानुहोस् ल, अहिले आउनु ल, पारी जानुहोस् ल।
हेलो, सेलिब्रेटीहरूलाई राखिदिनु न त्यहाँभित्र, प्रतीक्षालयमा चाहिँ राखिदिनु उहाँहरूलाई।
होइन, भित्र हुन्न, बाहिर बाहिर अहिले 5 मिनट पछि है,
सोध्नु पर्छ एकछिनपछि। एउटा फेस भ्यालु भएको कलाकारहरूलाई स्थान दिनु न त्यहाँसम्म।
तपाईँलाई जे भन्नुहुन्छ त्यही गर्छु हामी।
निर्देशन त होला तपाईँहरूले, अलिकति मानवीयता पनि राख्नुहोस् है, मानवीयता राख्नुहोस् हजुरहरूले थोरै।
हो, एउटा सेलिब्रेटीको एउटा मानवीयता पनि राख्नुपर्छ।
अर्डर त छ, हामी प्रेसर गर्दैनौँ, मानवता चाहिँ राख्नुहोस्।
एकैछिन सर, सुन्नु न, मेरो कुरा सुन्नु न।
हो हो, त्यसरी भन्नुहोस् है।
होइन, एउटा सामान्य मानिस र अलि सेलिब्रेटीको त्यहाँ प्रतीक्षालयमा राखिदिँदा के हुन्छ? तपाईँहरूले
10 मिनट जति सर
प्रतीक्षालयमा राखिदिँदा के हुन्छ र भित्र?
ठिक छ, हामी रिपोर्ट गर्छौँ प्रतीक्षालयमा पनि, प्रतीक्षालयमा जानु होला।
एउटा संयमसित बोल्नुहोस्, तपाईँ जति प्रेसर गर्नुहुन्छ नि त्यति
अहिले त बाहिर उता पारी जानुहोस्।
होइन, यो त एउटा डिसरेस्पेक्ट भयो नि सर, यो त सेलिब्रेटीहरूलाई डिसरेस्पेक्ट भएन यो।
तपाईँहरू नि अर्डर लिइसक्नुभएको छ, हामी तपाईँहरूसित हात जोडेर नमन गर्छौँ।
मेरो कुरो सुन्नुभयो, 10 मिनट वेट गर्नु, 10 मिनट सर खाली भइसकेपछि सर आदेश आउनुहुन्छ।
सर भित्र लकअपमा जानलाई पो तपाईँहरूलाई हो त।
एउटा बस्ने वातावरण
एउटा तरिका हुन्छ नि, एउटा सेलिब्रेटीको भ्यालु बुझ्नुपर्छ नि।
एउटा देशको गहना हो, त्यो कुरालाई विचार पुऱ्याउनुहोस्, संयम हुनुहोस्।
हामी सोधेर भनिरहेको छौँ, त अहिले तपाईँले भन्छौँ भने।
हजुर, लगिसकेको छ,
लैसक्यो।
छ।
के त कति बेलासम्म बाहिर निस्किनुहुन्छ होला, केही छ?
कहाँ कलेज गएर आएको तिमी?
लगेको छ र यसै क्रममा दिपक राज गिरी, दिपाश्री निरौला, केदार घिमिरे, माग्ने बुढा लगायतको टिम चाहिँ भेटेर निस्किएको छ। र निस्के सँगसँगै उहाँले के के कुराकानी गर्नुभयो त रविजीसँग, र पक्कै पनि एकदम अनन्य मित्र हुनुहुन्छ उहाँहरू। र अनन्य मित्र भएको कारणले चाहिँ
उता साइडमा जाऊँ न, उता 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 पारी जाऊँ न, पारी एकदम उता जाऊँ।
ल यता जाऊ, ब्याकग्राउन्ड तपाईँहरू उता बस्नुहोस्, हामी यता बस्छौँ।
हुन्छ हुन्छ। ल दिपाजीलाई राखौँ, यहाँ कलाकार राखौँ पहिला, अलिकति ब्याक हौँ सबैलाई हुन्छ, ब्याक हौँ है सबैलाई हुन्छ, ब्याक हौँ, ब्याक हौँ अलिकति,
मिलन दिदी अगाडि पछाडि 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 पछाडि
खोइ
अलिकति पछाडि हौँ है सबैजना।
दाइ दाइ
ए पछाडिबाट नठेल्नु न यार, अलिक पछाडि जाउँ।
पछाडि जाऊँ त, पछाडि जाऊँ न, खिचिन्छ, पछाडि जाऊँ न, पछाडि जानुहोस् त।
भर्खरै रवि सरलाई भेटेर आउनुभएको छ।
खै निर्मलजी
मदन
पहिला बुमहरू अगाडि दिउँ, कसको छ ल
ल पछाडि जानु त।
सुरु गरौँ, सुरु गरौँ, एकैछिन एकैछिन सबैलाई दिउँ।
होइन, हामीले सहयोग गर्नुपर्छ नि। अब यो यस्तो ढाडमिड गरिदियो भने यहाँ अस्पताल एरिया हो फेरि।
सुन्नु त होइन, सजिलो हुन्छ।
हेलो क्यामेरा ब्याक गरौँ ल, अलिकति क्यामेरा ब्याक गरौँ, अनुहारमा आयो क्यामेरा, बुम अलिकति तलै गरौँ ल सबैले। है अँ
अलिकति पछाडि सिधा भएर बस्नु न यहाँहरू, यसो प्यारलल लाइनमा बसे हुन्छ क्या, बरु सिधा तपाईँ अलिकति पछाडि जानुपर्छ।
ल रेडी है, तिमी रेडी हौ त, खिच त,
एकले अर्कोलाई डिस्टर्ब नगर्नु भइहाल्यो नि।
ल सुरु गरौँ, रेडी।
ल ल ल ल ल
ल रेडी 1 2 गो।
सम्पूर्ण मिडियामा
हस्, धन्यवाद।
हस्, thank you सबैलाई, नमस्कार।
हामी चितवनमा छौँ। रवि लामिछानेज्यू विगत केही समयबाट हुनुहुन्छ हिरासतमा, न्यायिक हिरासतमा। उहाँको आज फैसला हुँदैछ, तपाईँहरू भेट्न जानुभयो। दिपा दिदी, के रहेछ भित्रको अवस्था?
रवि दाईलाई भेट्यौँ अनि सबभन्दा ठुलो कुरा चाहिँ रवि दाईको जुन कन्फिडेन्ट छ नि, त्यो कन्फिडेन्ट यस्तो लाग्यो कि मलाई। र मैले अघि पनि भने जाने बेलामा आज रविबार हो, त्यस कारणले गर्दा रविको जित हुन्छ। किन जित हुन्छ भन्दाखेरि जो मान्छे आरोपी छ या जो मान्छे केही छ भने त्यो मान्छेमा ग्लानी हुनुपर्ने हो नि त, त्यो छैन नि त। त्यस कारणले गर्दा आज यत्रो पब्लिक रवि दाईसँग छ। रवि दाईले राम्रो काम गरेर आज एउटा नेता जन्माउँदैछौँ हामीले। मलाई त्यो फिल भयो रवि दाईलाई भेट्दाखेरि। र आजको जुन सुनवाई, यो कुराले चाहिँ सबै नेपाली जनतामा चाहिँ एउटा के हुन्छ भने नेपालमा बस्नलाई धेरै मान्छे चाहन्छन्। अहिले मान्छे देखिरहेको छु कि मैले नेपालमा बसेर के हुन्छ होला, केही पनि छैन, यस्तो छैन उस्तो छैन भन्ने खालको कुराहरू देखिरहेको छु। धेरै मान्छे बरु विदेशमा गएर के गरेर बसौँला भन्ने खालको जुन कुराहरू छ, रवि दाईकोबाट चाहिँ धेरै नेपाली जनताले अब सुखको सास लिन्छन्, किनभने सत्य तथ्य नै यही हो।
दिपक दाई, तपाईँसँग त आत्महत्या पछिको मेन्टल टर्चरको एक्सपिरियन्स पनि छ होइन? त्यो अनुभव पनि सुनौँ, त्यसपछि रवि दाईसँग भेट्दाको अनुभव पनि सुनौँ।
सबभन्दा पहिला म के कुरा क्लियर गर्न चाहन्छु भने कतिपय मान्छेहरू छन्, भिडले न्याय गर्ने होइन, पब्लिकले न्याय गर्ने होइन, पब्लिक उफ्रेर काम छैन भन्ने एउटा जमात छ, एउटा समूह छ। म त्यो समूहलाई सबभन्दा पहिला एड्रेस गर्न चाहन्छु। ठुला ठुला क्रान्तिहरू सडकमा भिडले नै गरे हो, ठुल्ठुला परिवर्तनहरू पनि उसैले गरे हो। जब जनतालाई लाग्छ यो गलत भइरहेछ, जनता सडकमा आउँछ। यो जो मान्छेहरू रविजीको लागि उठ्या छ त्यसलाई जबरजस्ती पैसा तिरेर ट्रकमा हालेर ल्याएको मान्छेहरू होइन, यो स्वतस्फूर्त रूपमा आएको हो। रविले जनताको आवाज उठाउँछ, जनताको आवाज बोल्छ भनेर आएको। र हामी पनि कानुनलाई हस्तक्षेप गर्ने अथवा दबाब दिनेलाई आएको होइन। तर म के भन्छु भने सबैभन्दा ठुलो कुरो कानुनमै त्रुटि छ। न्याय पाउने दोषीले सजाय पाउने, न्याय यो निर्दोषले न्याय पाउने भन्ने कुरा यसमा आकर्षित छैन। यसमा त सबभन्दा पहिला कानुनमै त्रुटि छ,
धारा 185।
त्रुटि छ। त्यो त्रुटि किन छ भने कुनै पनि आत्महत्या केस आफैमा अपराध हो, आत्महत्या आफैमा अपराध हो।
मृतकपछि प्रति सहानुभूति छ हाम्रो, होइन, उहाँहरूको परिवारप्रति सहानुभूति छ, तर जिन्दगीको नाम सङ्घर्ष हो, महाभारत, जिन्दगीको महाभारत लड्नै पर्छ, होइन। यहाँ तपाईँले चोट खानुभयो भने जसले चोट हान्यो त्यसलाई म फसाउँछु भनेर भन्ने उद्देश्य गर्न पाइँदैन, एक नम्बर। अर्को रविजीको जहाँसम्म केस छ, रविजीको पक्षमा जो आवाज उठाइएका छन् त्यसलाई जुन भेडाको संज्ञा पनि दिएका छन्, होइन। मैले भने जनता भेडा होइन, जनता चाहिँ यो परिवर्तनकारी शक्ति हो। जब लाग्छ भेडै लागे जसरी लाग्छ, हेर्नुहोस्, होइन। यसलाई चाहिँ गलत अर्थ लाग्नु हुँदैन। आज दीपक दिपा पनि किन गएको भन्ने प्रश्न हामीलाई सोध्छन्, फोन गर्छन्, तिमीहरू किन गएको भन्ने मान्छेहरू पनि छन्। म उहाँहरूलाई के भन्छु भने, होइन, किनभने हामी कोही पार्टीको अन्न खाएको पनि छैन, हामी स्वतन्त्र नागरिक हौँ। र यो पीडा मलाई पनि थाहा छ, मलाई पनि आत्महत्या केस एउटा चाहिँ एउटा आरोप लागिसके, घुमाएर लागिसकेको मान्छे हो। तर त्यति बेला कानुन यस्तो थिएन।
थिएन।
त्यति बेला सही कानुन के थियो भने तपाईँ अफिसमा हाकिम र पिउनको लफडा परे हुन्छ कारिन्दाको, तैँले गयो काम किन गर्नुहोस्, तँलाई म छुट्टी दिन्न भनेर पेलिरह होला, उसले भोलि बिखको बोतल ल्याएर पख अब म यो खाइदिन्छु, तँ त गइस अब, होइन हो। त्यस कारणले गर्दाखेरि यो कानुनमै त्रुटि छ र यो कानुन सुध्रिनुपर्छ। र रविजी कन्फिडेन्ट हुनुहुन्छ। रविजीको आग्रह पनि के छ भने हो हामी जनता उर्लिएका छौँ, तर अब हामी एउटा खतरा चाहिँ के पनि छ भने यो भिडमा फेरि कोही भड्काउने तत्त्व पनि घुसपेट पनि हुनसक्छ। त्यस कारणले हामी आक्रोशित हुनु हुँदैन, शान्तिपूर्णै हुनुपर्छ। रविजीको पनि आशय के छ भने यति धेरै लाखौँ जनता ओर्लिनु भएको छ, उहाँ एकदमै ह्याप्पी पनि हुनुहुन्छ, त्यसले उहाँलाई एक किसिमको कन्फिडेन्ट पनि दिएको छ, ऊर्जा मिलेको छ। र हामी गएर उहाँलाई अझ बढी थप ऊर्जा भएको महसुस गरेँ, किनभने उहाँ रविजी र म अथवा हामीहरू पहिलेदेखिको साथी पनि हो। म रविजीलाई बुझ्दछु र रविजीले मलाई कतिपटक यो सिधा कुरा जनताबाट खान नपाएको मानिसहरू, दुःख भएको मानिसहरूलाई दिपकजी तपाईँहरूको केही फन्ड छ भने गरिदिनुहोस् है, यस्तो छ भनेर भनिदिनु भएको छ, होइन, सहयोग पनि गरेको छौँ हामीले। भने मतलब चाहिँ रविजी दुखी पीडित जनताहरूले चाहिँ के भने कानुनले हेर्ला कि नहेर्ला, राज्यले हेर्ला कि नहेर्ला, तर रवि त छ नि भन्ने एउटा आँट चाहिँ रविले दिएको छ हो। र कुनै पनि नेता नेता किन हुन्छ भने ऊ जनताले उसबाट ठुलो आश गरेको हुन्छ। अब रविजीलाई पत्रकार हुनुहुन्थ्यो, सञ्चारकर्मी हुनुहुन्थ्यो, अब मैले अस्ति नै लेखेको थिएँ उहाँलाई नेता बनाएर छोड्ने भयो भनेर भनेको थिएँ, होइन।
के उहाँलाई नेता बनाउँदा तपाईँहरू सहमत हुनुहुन्छ? उहाँलाई नेताको रूपमा हेर्नलाई
अब यो कथा जनताले पनि माग्यो, कथाले पनि माग्यो जस्तो लागेको छ मलाई।
होइन त केदारजी के भन्नुहुन्छ? कथाले मागे जस्तो छ हो, अब नेता बनाउने हो रविजीलाई?
होइन, उहाँको अब एउटा योग्यता पुगेको थिएन नेता हुनलाई, त्यो पनि मिलाई मिलाई पुर्याइदिए। त्यसैले अब नेता भइ नै सक्नुभयो।
दिपाजी भित्र लकअपमा छिरिरहँदाखेरि एकदम आँखाबाट आँसु बग्यो भन्ने कुरा
एक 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 धरको आँसु गयो उहाँको
अब रवि दाई,
के सम्झिनु भयो त्यो बेला? अलिकति इमोसनल हुनुभएको थियो होइन, के सम्झिनु भयो?
हजुर, अब सब पहिला सुरुमा त दाई होइन, मैले यति धेरै रेस्पेक्ट गर्ने दाई होइन, त्यो माथि पनि अब यो इभिडेन्सहरू बाहिर आइरहेछ, दाईले बोल्न सकिरहनु भएको छैन, जनतालाई सबैलाई यो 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 हो यो हो यो भन्ने दाई नै आज त्यो ठाउँमा पुग्नु भएको छ होइन।
छैन।
अनि एक किसिमको एक त दाई, त्यही माथि चाहिँ बिना आरोप भइकन दाई त्यो ठाउँमा दोष, बिना दोष दाई त्यहाँ हुनुहुन्छ।
बिना दोष।
त्यस कारणले गर्दा यो बहिनीको मन सहन सकेन, म त आइहाल्यो रुनलाई।
दिपक दाइ, तपाईँहरूलाई भित्र छिर्न पनि समस्या थियो नि प्रहरीले आज,
प्रहरीले
सुरुमा अलिक समस्या भयो, होइन, नचिने पनि हुनसक्छ, होइन
त्यही त,
त्यस्तो अवस्था छैन।
होइन, अब त्यसलाई मानौँ होइन, त्यो त पब्लिक प्रेसर भयो, पब्लिक प्रेसरको अगाडि के लाग्छ। तर मेन कुरा चाहिँ रविजीको नि आशय के रह्यो भने जुन एउटा प्रमाण छ रविजी विरुद्धको जुन बोलिएको त्यो भिडियोहरू छ, त्यो भिडियोमा चाहिँ कसरी आउट भयो, त्यो चाहिँ नभएको भए हुन्थ्यो, त्यसबाट शङ्का उत्पन्न भएको हो प्रहरी प्रशासनलाई अब यसो गर्ने भन्ने कुरा आएको हो।
कसरी विश्वास गर्ने
तर अब विश्वास त हामीले गर्नै पर्छ। मैले अघि भनिहालेँ, अब प्रहरीको हातबाट यो केस सायद आज सकियो, अब न्यायमूर्तिहरूले न्याय गर्नुहुन्छ। र मलाई पक्कै पनि थाहा छ कि यो यदि रविजीको विरुद्धमा फैसला भयो भने यसले गलत नजिर बस्नेवाला छ। मैले अघि भनिहालेँ दोषी यहाँ को छ भन्ने भन्दा नि यो नजिर गलत बस्नेवाला छ। त्यस कारणले गर्दा रविजी मलाई त लाग्छ 100% उहाँ बाइज्जत निर्दोष साबित हुनुहुन्छ र रिहा हुनुहुनेछ। र अनि हामीले पनि अब प्रहरीसँग हामीले भिडन्त गर्ने हाम्रो उद्देश्य होइन।
होइन। हाम्रो उद्देश्य भनेको गलत संस्कार विरुद्ध भिडन्त गर्ने हो र हामी शान्तिपूर्ण रूपले हामी प्रतीक्षा गरौँ।
भिडन्त हो।
बेलुका सकेसम्म रविजीलाई फुलमाला लगाएर welcome गर्न पाइयोस् होइन, हामी त्यो आशा गर्छौँ र त्यसले सम्पूर्ण समस्याहरू निदान हुन्छ।
हजुर
रविजी, मैले भने जुन खालको कानुन बनेको छ, जुन खालको आरोप उहाँलाई लगाइएको छ, त्यो अत्यन्त अव्यवहारिक छ हाम्रो जस्तो मुलुकमा होइन, जहाँ सुसाइडको केस एकदमै हाई छ, रेट एकदमै हाई छ र अब वर्षमा 1000 मान्छेले आत्महत्या गरे भने 800 मान्छेले त आरोप लगाएरै मर्छन् होइन।
हजुर, मर्छन् हो, एक्ज्याक्टली हो।
त्यस कारणले गर्दाखेरि यो यहाँ मान्छे जेलमा राख्ने ठाउँ हुँदैन त्यसपछि।
हजुर,
त्यस
मेरो एउटा अन्तिम प्रश्न ल तपाईँहरूलाई, तपाईँहरूको टिम रविजीलाई भेट्न अलिक ढिला आउनुभयो भन्ने गुनासो धेरैको छ।
ढिला यस्तो छ, तपाईँ अब होइन, मेरो सामाजिक सञ्जाल हेर्नुभयो भने हरेक दिन रविजीको बारेमा लेखिरहेको हुन्छु
ढिला आयो कडा आयो,
अपडेट आइरहेको हुन्छ दाइकोबाट।
होइन, र होइन म सधैँ रविजीको पक्षमा बोलिरहेको छु।
हजुर
अब आउने भन्ने कुरा चाहिँ संयोग, तपाईँ राम्रो मान्छे हुनुहुन्थ्यो संसारमा किन ढिला आउनु भने जस्तो कुरा हो यो
तपाईँ पनि किन ढिला आएको भनेर सोध्नु न उहाँलाई,
हजुर
होइन।
तपाईँ पनि ढिला आउनु।
त्यस कारणले गर्दा कुनै चिज ढिला हुन्छ, कुनै चिज चाँडो हुन्छ, तर जे होस् हुनु पर्यो।
हजुर, रविजीले चाहिँ भित्र लकअपबाट चाहिँ कुनै मेसेज दिनुभएको छ यहाँहरूलाई, आफ्नो फ्यान्सहरूलाई, वेल विसर्सहरूलाई भनिदिनु है भनेर कुनै मेसेज दिनुभएको छ रवि सरले?
हजुर होइन, रविजी एकदमै कृतज्ञ हुनुहुन्छ सबै फ्यानहरूलाई, विशेष गरेर उहाँले के भन्नुभएको छ भने दीपकजी सबैलाई यो सम्प्रेषित गरिदिनु होला, तपाईँले जुन कुरा उठाउनु भएको छ त्यो कानुनको भएको त्रुटिको कुरा, त्यसले गर्दा अरू मान्छे नफसुन्। रविजी पो त जनताको नायक हुनुहुन्थ्यो र आज यत्रो भिड उहाँको पक्षमा छ, तर रविजी जस्ता सयौँ हजारौँ मान्छेहरू यहाँ आएर बस्नेवाला छन्, उनको पक्षमा कसले बोल्छ भोलि होइन? एउटा बुहारीले आत्महत्या गर्ला, ससुरा फस्ला होइन, भोलि एउटा छोराले उ गर्ला, त्यो छिमेकी फस्ला होइन, भनेको भरमा।
फस्ला।
दिपकजी, एउटा यही विषय तपाईँले एकदम बहस उठाइराख्नु भएको छ होइन, बहसको कुरा उठाइराख्नु भएको छ।
हजुर
खास यो कानुन नै पुरै कोल्याप्स गर्ने कि के छ?
होइन, जुन धारा छ, जुन यो आत्महत्या को यो दुरुत्साहन भन्ने छ हो, त्यो चिजमा चाहिँ पुनर्विचार हुनुपर्छ।
स्थानको चाहिँ
विदेशी मुलुकहरूमा त्यो लागु होला, विदेशमा जहाँ चाहिँ यो सुसाइड रेट कम छ होइन, त्यो अब हाम्रो देशमा दुःख छ, पीडा छ, जागिर पाइँदैन, काम पायो भने पनि राम्रो पाइँदैन, पीडै पीडा छ, जहाँ चाहिँ पीडा छ।
हो। हजुर हजुर, हो
हाम्रो जस्तो अभावै अभाव भएको मुलुकमा आत्महत्याको रेट पनि हाई हुन्छ। अनि मर्ने मान्छे चाहिँ के गर्छ नि, एउटा मान्छे चाहिँ मैले केही गर्न सकिनँ जिन्दगीमा भनेर हार खाएर मर्छ, एउटा चाहिँ म त मरेँ मरेँ तँलाई चाहिँ छोड्दिनँ भन्ने पनि हुन्छ होइन।
हो,
त्यस कारणले गर्दाखेरि यसमा पुनर्विचार गर्नुपर्छ, यो मेरो जोरदार मागी हो।
हस्, धेरै धेरै
हामी सबैको माग हो यो।
धन्यवाद।
हजुर हजुर, एकछिन नेपाली उहाँले हजुर कलाकारको मागी हो होइन, जस्तो हामी सबैको माग के हो भने यो जुन बुँदा छ, त्यो धारा छ, त्यो परिवर्तन गर्नुपर्छ।
दाइलाई मलाई एउटा प्रश्न,
हो।
दाइलाई मेरो एउटा प्रश्न, एसपी साहबसँग जो सेल्फी लिनु केही पाउनुभयो कि हजुरले? के भन्नुभयो सरले, केही भन्नुभयो कि रविको बारेमा?
ए मैले चाहिँ लिन पाइनँ सेल्फी, मैले सेल्फी चाहिँ लिइनँ।
लिएको देखिरहेका थियौँ हामीले है, हजुरले लिनुभयो कि लिनु भएन हामीले चाहिँ देखिनँ, अरूले लिएको चाहिँ देखिएको थिएँ,
हामीले लिएनौँ।
हामी होइन
केही भन्नुभयो?
होइन, उहाँहरूले त कलाकार भनेर त फोटो त खिचिहाल्नुहुन्छ नि।
एसपी साहबले फोटो खिच्छु भनेर भन्नुभयो होला, खिच्यो होला होइन।
हो, उहाँले नै रिक्वेस्ट गर्नुभएको हो।
मैले पनि एउटा फोटो खिचेँ, तर मैले सेल्फी ल्याएको छैन, एक नम्बर होइन, लिने पनि अपराध होइन त्यो
हो
अपराध भन्न खोजेको भने केही रवि दाईको बारेमा केही कुरा भयो कि भन्ने कुरो हो।
होइन। तर एसपी साहबलाई एउटा कुरो चाहिँ हामीले भनिदिएका छौँ, हाम्रो उद्देश्य भनेको यो भिडलाई भड्काउने, तपाईँहरू बिच लडाउने होइन, तर तपाईँहरूकोमा आएको रविजी विरुद्धको इभिडेन्स छ, जुन प्रमाण छ, त्यो बाहिर कसरी होइन हो, त्यो चाहिँ त्यसले गर्दाखेरि तपाईँहरूप्रति जनताको नकारात्मक भावना बढेको हो कारण यो हो।
हो, होइन, हो, त्यो क्वेसन गर्नुभएको थियो। हजुर, हो
त्यस कारणले गर्दा प्रमाणहरू चाहिँ सुरक्षित राख्नुपर्छ, शङ्का उत्पन्न गरायो भनेर भन्यौँ र उहाँले पनि राम्रोसँग welcome गर्नुभयो, नभएको कुरा गर्नु हुँदैन, राम्रोसँग welcome गर्नुभयो।
हजुर, हो।
रविजीसँग भेट्नलाई कुनै गाह्रो भएन, कुरा गराइदिनु भयो। त्यस कारणले गर्दा अब प्रहरी यस्तो के भने यो प्रहरी भनेको कस्तो हो भने माया बैगुनी नभई नहुने होइन,
त्यही भएर छ माया छ पक्कै।
ढिला आयो कडा आयो।
अनुसन्धानको दिशा नमिलेर अलिकति केही शङ्का उत्पन्न भएको।
त्यति मात्रै हो।
केही छ काका?
माग्नेजीको पनि अलिकति धारणा।
मेरो धारणा त अब त्यही हो, एक लाइन छ।
दाइ दुई लाइन भनिदिनु न दाइ।
दियोका छेउमा नहल्लाउ नाङ्ला बोकेका हातहरू, हावाको झोकाले निप्छ दियो जन्मिन्छन् अँध्यारा रातहरू।
सही हो, सही हो।
यो उपमहाकवि केदार प्रसाद घिमिरे।
हस्, thank you.
हाम्रो तितो साथीको टिमबाट नि रवि दाईको बारेमा एउटा यसो डायलग जाऊ न त।
Bye bye.
सुनौ ल,
यो कसको हो दाइ?
नामै पढ्न आएन तपाईँ हो?
उयो खोइ रवि दाइ।
मलाई कसले दिएको थियो यो?